वीरगञ्ज महानगरपालिकाका विभिन्न वडामा हैजा अर्थात् कोलेराको संक्रमण तीव्र गतिमा फैलिन थालेको छ। हैजा फैलिएसँगै हालसम्म 3 जनाको मृत्यु भएको छ भने अस्पतालहरूमा बिरामीको चाप ह्वात्तै बढेको छ। महानगरपालिकाका वार्ड नम्बर 3, 11, 12 र 13 मा अहिलेसम्म अस्पतालमा भर्ना भएका 129 जना मध्ये 42 जनामा हैजाको पुष्टि भइसकेको जनस्वास्थ्य कार्यालय पर्साले जनाएको छ। भर्ना भएका मध्ये 80 जनाको अवस्था गम्भीर रहेको छ भने उनीहरूको एचडीयू र आईसीयूमा राखेर उपचार भइरहेको बताइएको छ। तीव्र गतिमा फैलिएको हैजाका कारण स्थिति गम्भीर बनेको स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर चन्द्रभाल झाले बताएका छन्। नारायणी अस्पतालमा भर्ना भएका 33 जना मध्ये 18 मा हैजा पोजिटिभ रिपोर्ट आएको छ भने तराई हस्पिटलमा भर्ना भएका 35 मध्ये 12 जना, नेसनल मेडिकल कलेजमा भर्ना भएका 34 मध्ये 5 जनामा हैजा देखिएको छ। त्यसैगरी अली अर्थो सेन्टरमा 4 जना भर्ना भएका मध्ये 2 तथा नारायणी सेन्ट्रलमा भर्ना भएका 5 मध्ये 2 जना र भवानी हस्पिटलमा 2 जनामा हैजा पुष्टि भएको छ। सूर्य हस्पिटलमा भर्ना भएका 1 जना र वीरगञ्ज हेल्थ केयर हस्पिटलमा भर्ना भएका 14 जनाको भने रिपोर्ट आउन बाँकी रहेको जनाइएको छ। यी बाहेक झाडापखाला र हैजाको शङ्का लागेका गरी हाल 300 भन्दा बढी बिरामी विभिन्न अस्पतालमा उपचाररत रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। यद्यपि बेडको अभाव हुँदा बिरामीलाई भुइँमै राखेर उपचार गर्नु परेको विभिन्न अस्पतालका प्रशासनहरूले बताएका छन्। बिरामीमा निरन्तर झाडापखाला लाग्ने, बान्ता हुने, पेट दुख्ने, आँखा गाडिने, मांसपेशी दुख्ने र ज्वरो आउने जस्ता समस्या देखिएको छ। हैजा फैलिएपछि वीरगञ्ज क्षेत्रका विद्यालय 2 दिनका लागि बन्द गरिएको छ। हैजाको प्रकोप समुदाय स्तरमै फैलिएपछि वीरगञ्ज महानगरपालिकाले सम्पूर्ण शैक्षिक संस्था 2 दिनका लागि बन्द गर्ने निर्णय गरेको हो। महानगरको शैक्षिक प्रशासन महाशाखाको सूचना जारी गर्दै आइतबार र सोमबार 2 दिन सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूको पठन पाठन बन्द हुने जनाइएको हो। वीरगञ्जमा फैलिएको हैजाको खबर पाउन साथ खानेपानी मन्त्री प्रदीप यादव पनि शनिबार नै वीरगञ्ज पुगेर नारायणी अस्पताल, तराई हस्पिटल र वीरगञ्ज हेल्थ केयर लगायतका अस्पतालहरूमा उपचाररत बिरामीहरूको अवस्थाबारे जानकारी लिएका छन्। साथै उनले खानेपानीको स्रोत, सरसफाई तथा ढल व्यवस्थापनको अवस्था प्रत्यक्ष अवलोकन गरेर त्यसका लागि तत्कालै सुधारको काम थाल्ने आश्वासन दिएका छन्। यसका अलावा वीरगञ्ज क्षेत्रमा हैजा नियन्त्रण गर्नका लागि हैजा प्रभावित क्षेत्रमा स्थानीय सरकारले सडकमा खानेकुरा बेच्न अस्थायी रूपमा प्रतिबन्ध लगाएको छ। हैजाको संक्रमण देखिएका क्षेत्रमा महानगरले स्वास्थ्यकर्मीको टोली परिचालन गरेको छ। हैजाको संक्रमण देखिएका 11 ठाउँको पानीका नमुना परीक्षणका लागि टेकु स्थित स्वास्थ्य विज्ञान प्रयोगशालामा पठाइएको छ। हैजाको लागि जिम्मेवार मानिएको भिब्रिओ कोलेरा जीवाणु रोकथामका लागि जागरण अभियान समेत सञ्चालन गरिएको वीरगञ्ज महानगरपालिकाले जनाएको छ। हैजा जीवाणु ब्याक्टेरिया मार्फत हुने एक किसिमको आन्द्राको संक्रामक रोग हो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेर बहादुरका अनुसार पानीको स्रोतमा हैजाको जीवाणु मिसी सो दूषित पानी मानिसले पिएमा हैजा संक्रमण हुने गर्छ। यसले पखाला लाग्ने र शरीरमा पानीको कमी हुने गर्छ। हुन त यो रोगको सजिलो उपचार त हुन्छ, तर यदि उपचारमा ढिलाइ गरिएमा मानिसको ज्यान केही घण्टामै पनि जान सक्छ। हैजाले सफा पानी र आधारभूत सरसफाई नभएका ठाउँमा बस्ने मानिसहरूलाई बढी असर गर्ने भएकाले विश्व स्वास्थ्य संगठन WHO ले हैजालाई गरिबको रोग भनी व्याख्या गरेको छ। हैजाबाट बच्ने प्रमुख उपायहरू भनेको चाहिँ खानेपानीमा सावधानी, सरसफाई, खानपान, संक्रमण रोकथाम र खोप हो। अफ्रिका र एसियाका विभिन्न देश तथा क्यारेबियन क्षेत्रमा बस्ने मानिसहरू यसबाट बढी प्रभावित भएको पाइएको छ। WHO को अनुमान अनुसार प्रत्येक वर्ष यो रोगका करिब 13 देखि 40 लाख बिरामीहरू देखिन्छन् र विश्वभरि 1,43,000 सम्म मानिसहरूको मृत्यु हुने गरेको छ। वीरगञ्जको हकमा पनि दूषित पानीकै कारण हैजा फैलिएको आशंका गरिएको छ, किनकि वीरगञ्ज महानगरपालिकामा फैलिएको हैजाका बिरामीहरूले पनि नेपाल खानेपानी संस्थाले वितरण गर्ने खानेपानीको पाइप फुटेर दूषित पानी मिसिएको र सोही पानीको प्रयोग गरेको पाइएको छ। वीरगञ्जका धेरै टोलमा नालासँगै खानेपानीको पाइप जडान गरिएको, जथाभावी डिप बोरिङ गरिएको र त्यसरी प्राप्त हुने दूषित पानी प्रयोग भएकाले संक्रमण अझै व्यापक हुन सक्ने नारायणी अस्पतालका सूचना अधिकारी डाक्टर उदय नारायण सिंहको अनुमान छ।